एउटा चरित्रवान स्त्री चाहिँ बुद्धिले भराभराउ भएको हुनुपर्छ। उसको जीवनमा एकदमै बुद्धिको कुराहरू हुनुपर्छ, यो कुरा थाहा हुनुपर्छ। एउटा चरित्रवान स्त्री सुन्दर मात्रै भएर काफी छैन। वचनले अहिले पछाडि हामी हेर्दै जानेछौँ। तर तपाईँ र म चाहिँ एकदमै बुद्धिमती, चरित्रको एउटा पाटा चाहिँ बुद्धि पनि हुनसक्छ। यो बुद्धिलाई पनि हामीले एउटा पाटा बनाउन सक्छौँ। परमेश्वरको दृष्टिमा तपाईँ र मैले परमेश्वरमा गएर चाहिँ तपाईँ र मैले बुद्धि माग्नुपर्छ। मेरो सुरुको काम हामीलाई आफ्नो पतिको सहयोगी हो नि त, होइन? दोस्रोमा आमा हुनु अनि इत्यादि कुरा छ, सासू हुनु, बुहारी हुनु इत्यादि कुराहरू छ। तर पहिलो कुरा चाहिँ सहयोगी आफ्नो पतिको लागि। अब म आफ्नो श्रीमानको लागि कसरी सहयोगी बन्न सक्छु? बुद्धि माग्नु पर्यो परमेश्वरलाई। हामी कति आमा दिदीबहिनीहरू चाहिँ हाम्रो नजरमा आफै बुद्धिमानी बनी पठाउँछौँ अनि धेरैचोटि हामीले पस्ताउनु पनि परेको खण्डहरू हामीले भोगेका छौँ हाम्रो जीवनमा छ। बाइबलमा यो कुराहरू पनि उल्लेखित गरेको छ। तर परमेश्वरमा तपाईँलाई म चाहिँ उहाँमा गएर बुद्धि माग्नु एकदमै जरुरी छ। यहाँ हितोपदेश 3:7 भन्दछ, तिमीहरू आफ्नै बुद्धि आफ्नै नजरमा चाहिँ तिमीहरू कहिले पनि बुद्धिमानी नहौ भनेर भनेको छ। परमेश्वरको नजरमा तपाईँहरूमा बुद्धिमानी हुनु आवश्यक छ। यहाँ पहिलो कोरिन्थी यहाँनिर 1:25 यहाँनिर यसरी लेखेको छ, एकदमै एकदमै के भन्छ, बुद्धिमानीको बुद्धि पनि चाहिँ परमेश्वरको मूर्खता भन्दा पनि खराब हो भनेर भनेको छ। यसको अर्थ चाहिँ परमेश्वरले मूर्खता काम गर्यो भने पनि त्यो मूर्खता चाहिँ मानिसको बुद्धिभन्दा पनि असल छ। हेर्नुहोस् त, भनेपछि मान्छेको बुद्धि र परमेश्वरको बुद्धि कति फरक छ। यसै कारणले पहिलो कोरिन्थी 3:19 यसरी भनेको छ, संसारको बुद्धि चाहिँ परमेश्वरको सामनेमा मूर्खता हो। हाम्रो बुद्धिमा हामी घमण्ड गर्नु हुँदैन, हामी आफै बुद्धिमानी हुनु हुँदैन। वचनले सिकाएअनुसार हामी परमेश्वरको चरणमा जानु, उहाँको बुद्धिको खोजी गर्नु कुरा चाहिँ एकदमै असल हो। हामी यहाँनिर बाइबलमा हामी हेर्दछौँ, सामुएलको यहाँनिर पुस्तकमा यहाँनिर हामी देख्दछौँ, यहाँनिर के भन्छ, राजा, यो राजाको पुस्तकमा, सरी, पहिलो राजाको पुस्तकमा हामी 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई सोलोमन राजाले पनि परमेश्वरसँग बुद्धिको अनुनय के अरे विनम्र साथ उसले परमेश्वरको चरणमा गएर उसले पनि बुद्धिको खोजी गरेको छ, बुद्धिको माग गरेको छ। सोलोमन आफै राजा थियो। अहिलेसम्म यहाँनिर बाइबलमा सबैभन्दा बुद्धिमानी ज्ञानी राजा अहिलेसम्म कोही पनि भएको छैन र कोही पनि हुँदैन भनेर बाइबलले बताएको छ। जब परमेश्वरले आफ्नो यो छोराको दर्शनमा, सोलोमनको दर्शनमा तँ के चाहन्छस् भनेर सोद्धाखेरि सोलोमनले चाहिँ परमेश्वरलाई भन्यो, हेर्नुहोस् मलाई तपाईँको जातिलाई कसरी गाइड गर्नुपर्ने, तपाईँले मलाई ज्ञान दिनुहोस् भनेर भन्यो। उसले कुनै धन सम्पत्ति मानेन, उसले कुनै पनि प्रतिष्ठाहरूलाई मागेन, तर परमेश्वरले सोलोमनले ज्ञान मागेको कारण परमेश्वर अति खुसी हुनुभयो र उहाँलाई चाहिँ सबै प्रतिष्ठा, उसले पाउनुपर्ने इज्जतहरू, उसकोमा हुनुपर्ने धन सम्पत्तिहरूबाट उसलाई आशिष मिलेको छ। यसकारण तपाईँ र मैले एकदमै परमेश्वरको चरणमा गएर चाहिँ तपाईँ र मैले बुद्धिको माग गर्नुपर्छ। परमेश्वरको चरणमा बसेर बाइबल अध्ययन गरेर तपाईँ र मैले बुद्धिको खोजी गर्नुपर्छ। यो बुद्धि पनि एउटा असल चरित्रको एउटा भाग हो। यसै कारण तपाईँ र मैले के बोल्नुपर्ने, के सोच्नुपर्ने सबै कुरा परमेश्वरले तपाईँ र मलाई सिकाइदिनु हुनेछ। यहाँनिर यसरी लेखेको छ। अब बुद्धिको खोजी गर्दाखेरि चाहिँ पहिलो खुड्किला चाहिँ के हुन सक्छ त? बुद्धि कसरी माग्ने भन्दाखेरि चाहिँ यहाँनिर हितोपदेशको 1:7 भन्दछ, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। हालेलुया। तपाईँ र मलाई बुद्धिको अभाव छ भनेदेखिलाई बुद्धि कसरी माग्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो खुड्किला चाहिँ तपाईँ र म परमेश्वरको चरणमा जानु अनि उहाँको भय मान्नु। यहाँनिर भजन सङ्ग्रह 111:10 पनि यही भन्दछ, परमप्रभुमा भय मान्नु चाहिँ ज्ञानको सुरुवात हो भनेर भनेको छ। यो भय मान्न तपाईँ र मैले सिक्नुपर्छ। अब भय भनेको चाहिँ के हो? डर मानेर थरथर काँप्दै बस्नुपर्ने हो कि के हो जस्तो लाग्छ भने यहाँनिर हितोपदेश 8:13 बताउँदछ कि हितोपदेश 8:13 बताउँदछ तपाईँ र मैले परमेश्वरमा भय मान्नु भनेको चाहिँ नराम्रो दुष्ट कर्मलाई घृणा गर्नु हो। सबैभन्दा ज्ञानको खोजी गर्दाखेरि तपाईँ र मेरो पहिलो कदम चाहिँ परमेश्वरलाई भय मान्नु नै हो। परमेश्वरलाई भय मान्यो भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई ज्ञान दिनुहुनेछ। उहाँले सबै कुराहरूलेबाट हामीले आशिष पाउनेछौँ। यहाँनिर याकुब 1:5 पनि भन्दछ, यदि कोही चाहिँ ज्ञानको घटी कमी छ भनेदेखि चाहिँ नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस् र त्यसले प्राप्त गर्नेछ, होइन? तपाईँ र म परमेश्वरमा जानु छोड्नु हुँदैन, तपाईँ र मैले माग्न छोड्नु हुँदैन। उहाँले अवश्य पनि तपाईँ र मलाई दिनुहुन्छ। तर पहिलो खोजी गर्दाखेरि चाहिँ तपाईँ र म घमण्डी बनेर होइन, परमेश्वरमा भयका साथ परमेश्वरलाई आदर गरेर, परमेश्वरलाई भय मान्नु भनेको दुष्ट कर्मलाई घृणा गर्नु, परमेश्वरलाई नमन पर्ने कुराहरू घृणा गरेर आफ्नो दुष्ट चालबाट फर्केर परमप्रभुलाई खोजी गर्दै उहाँको सेवा गर्दै उहाँलाई माग्यो भने पक्का पनि उहाँले हामीलाई ज्ञानले तपाईँ र मलाई परिपूर्ण गर्नुहुनेछ। अब हामी तेस्रो बुँदामा हामी जानेछौँ।
तेस्रो कुरामा चाहिँ परमेश्वरको वचनमा अडिग रहिराख्नुपर्छ। एउटा असल चरित्र तपाईँ र मैले बनाउनु छ भनेदेखिलाई चाहिँ असल चरित्रले हाम्रो जीवनलाई सजाउन चाहन्छौँ र राजा लामनले छोडेको प्रश्नलाई चाहिँ उत्तर दिने तपाईँ र मेरो पतिलाई बनाएर खडा गर्ने इच्छा छ भनेदेखि चाहिँ परमेश्वरको वचनमा तपाईँ र म लागिराख्नुपर्छ। हामी धेरैजना पढ्न सक्छौँ, कतिजना पढ्न सक्नुहुन्न। हाम्रो आमा त धेरै पहिलाका आमाहरूले चाहिँ पढ्न सक्नुहुन्न, तर अब नपढ्नेको लागि चाहिँ म पढ्न जान्दिनँ भनेर हामीले के भन्छ, रिजन नबनाऊ, कारण नबनाऊ, म पढ्नै सक्दिनँ भनेर। तर परमेश्वरको वचन प्रचार गर्ने प्रचारकहरूले धेरै असल असल परमेश्वरको जीवित वचनहरू प्रचार गरिरहेका हुन्छन्। त्यो कुराहरूलाई मनमा लिने, सुन्ने, मनमा गुनेर त्यसलाई कसरी अब आफ्नो जीवनमा लागू गर्ने भन्ने कुरातिर तपाईँहरूले ध्यान दिनुपर्छ। अनि यो कुरालाई ध्यान दियो भनेदेखि चाहिँ परमेश्वरले पक्का पनि तपाईँ र मलाई असल चरित्रको भाग तपाईँ र मेरो हातमा दिनुहुनेछ। यहाँनिर अघि नै हामीले सुन्दै थियौँ, अघि परमेश्वर वचन आफै हुनुहुन्छ, अथवा यहाँनिर यूहन्ना 1:1 भन्दछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अब वचन आफै हुनुहुन्थ्यो, परमेश्वर आफै हुनुहुन्थ्यो, होइन? यसको अर्थ चाहिँ परमेश्वरको वचन अध्ययन गर्नु भनेको चाहिँ परमेश्वरसँग रहनु हो। जब हामी बाइबल पढेर हामी वचन अध्ययन गरिराख्छौँ, त्यो समयमा हामी परमेश्वरसँग डाइरेक्टली अथवा इन्डाइरेक्टली, होइन, हामी बात गरिरहेका हुन्छौँ, उहाँसँग हामी बातचित गरिरहेको हुन्छौँ, हाम्रो मनको कुरा उहाँलाई भनिरहेका हुन्छौँ, उहाँको वचनबाट हामीलाई केही कुरा भनिराख्नु भएको हुन्छ। यो कुरा चाहिँ परमेश्वरसँग वार्तालाप गर्ने कुरा हो। वचन अध्ययन गर्नु एकदमै जरुरी छ। यहाँनिर वचन चाहिँ बाइबलले बताउँदछ, यो चाहिँ तपाईँ र मेरो भोजन हो। मानिस शरीर संसारको रोटीले, आज हातले बनाएको फलाएको रोटीले मात्रै ऊ बाँच्दैन भनेर भनेको छ मत्ती 4:4मा। अनि यहाँ भन्छ के।